उतातिर नि आउनुपर्छ सिन्धुपाल्चोकतिर नि यसो।
ए ठिक छ, अब हिँड्नुपर्छ, फुर्सद भयो भने।
I wanna be your vacuum cleaner, breathing in your dust. I wanna be.
Hello everyone, नमस्कार सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 81 ब्लगमा। हिजो चाहिँ हामीहरू यता गयौँ, यता गर्मी पनि थियो अलिअलि, मलाई चाहिँ अलिकति अन्त पहाडमा बस्ने मान्छेलाई यहाँतिर अलिक गर्मी नै लाग्छ अभियसली होइन। सो हामी दिनभरि खोलातिर गयौँ, पौडी सौडी खेलौँ, यसो झिङ्गे माछाहरू पनि देख्यौँ यताउता अलिअलि, त्यस एकदम रमाइलो गऱ्यौँ। सो आज हामी फर्किनु पर्ने हुन्छ यहाँबाट काठमाडौँ, काठमाडौँबाट हेरौँ अब सायद म घर फर्किन्छ होला, किनकि साथीको मम्मी पनि बिरामी भएर साथी चाहिँ फेरि यहाँबाट ब्याक टु इन्डिया जानुपर्ने भयो। सो अब हेरौँ के हुन्छ कसो हुन्छ, आजको भ्लगमा बनाइरहनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल हाम्रो यहाँ सामान पनि रेडी भइसकेको छ, अब यहाँबाट निस्किनेवाला छौँ हामी। यस्तो दामी ठाउँमा हिजो हामी गयौँ स्विमिङ खेल्न, टक्क हाम्रो सानो रोजन हामी है, एकदमै खुसी लाग्यो। तपाईँहरूको गाउँमा यसरी घुम्न पाइयो मजाले यस्तो होइन, एउटा सोचेको थिएन कि यस्तो ठाउँमा आएर यसरी होइन। यस्तो यो चाहिँ एउटा के भनौँ अब होइन, परमेश्वरको अनुग्रह, कहाँ कहाँको मानिसहरू पनि होइन एकसाथ हामी भेला भएर यसरी यहाँ आउने मौका पायौँ है, परमेश्वरलाई धन्यवाद भएको। सो अब हामी यहाँबाट निस्किनेवाला छौँ, गाडी यहीँ आउँछ। ए जस यहाँ चाहिँ सजिलो रहेछ क्या, जस ठाउँ ठाउँमा होइन घर घरमा ट्याक्क ल्याउने लाने। हाम्रो त कहाँ उहाँ ठाउँमा गएर गाडी कुर्दाखेरि पनि त्यो हुन्छ नि, कहिले छोडेर हिँडिदिन्छ त्यस्तो हुन्छ। यहाँ चाहिँ सिस्टमहरू चाहिँ एकदम राम्रो रहेछ, एकदम खुसी लाग्यो है यसरी मजाले चाहिँ पौडी खेल्न चाहिँ मजा आयो। भ्लग आउँछ हेर्नु होला है, अहिले बेलुकातिर आउँछ। एकदम खुसी लाग्यो। ल जय मसीह आन्टी। ल उतातिर नि आउनुपर्छ सिन्धुपाल्चोकतिर नि यसो।
ए ठिक छ, अब हिँड्नुपर्छ, फुर्सद भयो भने। म त पछि त नेपाल देश विदेश कुना कुनामै ल है त, ल खुसी लाग्यो है, राम्रोसँग जानु।
आउनु न यसो है त। ल एकदम रमाइलो रहेछ ठाउँ चाहिँ, यस्तो दामी ठाउँ। ल ल
जाउँ यसलाई नभइदिउँ है। ल जय दाइ है, राम्रोसँग बस्नु होला।
ल जय मसीह।
होइन ठिक छ, हामी गर्छौँ।
धन्यवाद। हामीले तपाईँको ठाउँ हेर्ने मौका पनि पायौँ।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यसो सिन्धुपाल्चोकतिर नि यसो।
ल है त, है त,
ल है त, सिन्धुपाल्चोक ल। अब हामी जानेवाला छौँ अलिकति।
काठमाडौँ जाने बाटोतिरै गरिदिउँ है।
ए हस् ल हस् ल ल ओके हस्।
हस् ल, राम्रोसँग जानु है। म काठमाडौँ आएपछि भेट्छु।
ल अब हामी यहाँबाट जाँदैछौँ, साथी र म चाहिँ काठमाडौँ फर्किनेछौँ। अहिले चाहिँ हामी यहाँ गाडी चढ्ने ठाउँमा आइपुगेका छौँ गाइस। अब हामी यहाँबाट ल हस् धन्यवाद। ल अब हामी यहाँबाट जानेवाला छौँ, यहाँबाट आउँछ गाडी, हामी यहाँ काठमाडौँ जानेवाला छौँ है। अहिले चाहिँ हामी चितवन नारायणगढ माइक्रोमा नारायणतिर नजिकै। सो अब यहाँबाट अझै लाग्छ होला 3-4 घन्टा काठमाडौँसम्म। हजुरहरूलाई बाटोको यात्रा के कस्तो हुन्छ सबै देखाउनेछु, बनेर रहनु होला है त। ल।
अब यहाँबाट लाग्यौँ। बाटो बनाइरहेछ नि त यहाँ। अहिले चाहिँ हामी यहाँ मलम्चीमा झऱ्यौँ साथी र म। ल यार, ल है त, ल बिस्तारै जाऊ है त। ल साथी चाहिँ अब यता रुममा जान्छ, म नि यता अब रुममा जाँदैछु। अहिले चाहिँ म यता दाइको रुममा आइपुगेको छु। त्यही हो आजको भ्लग चाहिँ पुरा ट्राभलको है, दिनकै भिडियो हाल्ने रहेछ कि के हो भने कसो बनाउने रहेछ। So hope next day next time चाहिँ अलिक राम्रो राम्रो भिडियो ल्याउनेछु। हुन्छ, यति भन्दै 90 डेज च्यालेन्जको 81 भ्लग चाहिँ यहाँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेटौँ है त। जय नेपाल।